घामको सानो टुक्रा ओढेको छु, सारा पीडालाई कतै भुलेको छु, जस्तो उड्न आकाशलाई रोजेको छु, सागरलाई भेट्न नदी बनी हिँडेछु। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चौबन्दीमा पटुकी बाँध छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। तिमी नहुँदा शून्य शून्य यो जीवन, तिमी सामु हुन्थ्यो जब मनको कुरा सुन्थ्यो, तर आँसु मात्र छ बाँकी तिम्रो यादको।
विक्रम बराल हो,
बराल नै अर्कै हुनुहुन्थ्यो, नामै अलिक गाह्रो लाग्थ्यो त्यो।
सुमित पाठक।
सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।
दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबरको यदि नियमित दर्शक हुनुहुन्छ भने तपाईँलाई थाहा नै छ, आजको प्रतिभा तपाईँले हाइलाइट पनि देखिसक्नुभयो, थम्बनेल पनि देखिसक्नुभयो। सिर्जना बानियाको प्रतिभा हामीले फेरि पनि ओरिजिनल खबरमा प्रस्तुत गर्न गइरहेका छौँ। आज चितवन आइपुगेको माहौलमा एकदमै राम्रो प्रतिभालाई दोस्रोचोटि अन्तर्वार्ता लिँदा पक्कै पनि दर्शकले गुनासो गर्नुहुन्न भनेर आज अन्तर्वार्ता लिन गइरहेको छु। धेरै कुरा नगरिकन म स्वागत गर्न चाहन्छु, किनकि धेरै कुरा त तपाईँले त्यो पहिलो अन्तर्वार्ता पनि सुनिसक्नु भएको छ र नयाँ थपिनु भएको छ भने आज यो तपाईँलाई नयाँ छ भने पक्कै पनि लाइक गर्दै हुन्छ, भिडियोलाई कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, किनकि एकदमै मिठो गीत गाउनुहुन्छ। हाइलाइट हेरेर तपाईँले लाइक कमेन्ट गरिसक्नु भन्ने मैले अपेक्षा गरेको छु र यदि गर्नुभएको छैन भने लाइक कमेन्ट सेयर गरिदिनु। र धेरैजना जोडिसक्नु भएको छ, अहिले 1 लाख सब्सक्राइबर गरिदिनु भएको छ। अब फेरि पनि तपाईँ पनि नयाँ हुनुहुन्छ भने थपिनु होला। र यति भन्दै ढिला नगरी आउनुहोस्, सिर्जना बानियालाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ओरिजिनल खबर युट्युब च्यानलमा।
Thank you, नमस्ते।
योभन्दा पनि पहिला मैले अन्तर्वार्ता लिइसकेको छु तपाईँको, होइन? त्यही भएर ठुलो परिचय चाहिँ मैले दिइनँ। अब कति चेन्ज भयो त अहिलेसम्म आइपुग्दा?
चेन्ज कति
स्वरमा अब कतिको क्वालिटी, कतिको प्र्याक्टिस गर्दै हुन्छ अहिले?
गरिरहेको छु, प्र्याक्टिसहरू सधैँ गर्छु, अनि सुके नि गरिरहेको थिएँ, अनि कति कन्ट्रोल गरेँ, अहिले चाहिँ अलिक गाह्रो भएर।
घाँटी बसिरहेछ, त्यो त पक्कै पनि दर्शकले बुझ्नुहुन्छ।
हजुर,
र आज यो लोकेसन चाहिँ कस्तो लागेको छ त? हामी परालमा बसेर पुरै लिएको छु इन्टरभ्यू, होइन? कस्तो लागिरहेछ?
मजा लागेर फर्स्ट टाइम नयाँ ठाउँमा दादाहरूसँग रमाइलो भएको छ।
नयाँ ठाउँमा हो, ठिक छ। जस्तो अब आजको यो माहौल छ, अलिकति शीतल ठाउँमा आएर बसेको छु भनेपछि दर्शकलाई शीतल पार्ने गरेको एउटा गीत सुनाउन म लाउँछु। कुन गीत सुनाउनुहुन्छ त?
घामको सानो टुक्रा।
घामको सानो टुक्रा। ठिक छ, यो पक्कै पनि राम्रो छ, त्यही सुनौँ है त।
हजुर, हुन्छ। किन लाग्छ मेरो आँसु भोलि मुदी बन्छ, किन लाग्छ मेरो दुःख भोलि खुसी बन्छ, मेरो आज शीत रोए दुखे त के भयो, म पर्खुला भोलिलाई, भोलि त मेरै हो। घामको सानो टुक्रा ओढेको छु, सारा पीडालाई कतै भुलेको छु, जस्तो उड्न आकाशलाई रोजेको छु, सागरलाई भेट्न नदी बनी हिँडेछु। भयो दाइ, हजुर।
ठिक छ, एकदमै मिठो गीत गाइदिनु भयो। अब पक्कै पनि तपाईँको घाँटी दुखेको छ भन्ने दर्शकले बुझिसक्नु भएको छ, त्यही पनि राम्रो गाउनुहुन्छ। अनि अब पहिलो अन्तर्वार्तादेखि अहिलेसम्म आइपुग्दाखेरि अब कति स्टेजहरूमा गीत गाउनु भएको छैन, त्यो बिचमा के भयो?
गाइराखेको छु। त्यसपछि इन्टरभ्यू पछि झनै अलि आफ्नो अलिक कन्फिडेन्ट बढ्दै गयो अनि त्यही भएर गाइराखेँ। कति प्रायः प्रोग्रामहरू सबैमा भएकोहरूमा पार्टिसिपेट हुन्छु, गीत गाउँछु।
अनि अब क्लास चाहिँ के हुँदैछ, प्र्याक्टिस गर्ने,
अहिले म्युजिक क्लास चाहिँ छोडिदिएको, अब फेरि अब हजुर।
जोइन गर्ने हो? ठिक छ। अब पक्कै पनि अनि तपाईँ हिजो प्र्याक्टिसमा गएँ भन्दै हुन्थ्यो होइन, हामीले सम्पर्क गर्न आउन खोज्दाखेरि के को प्र्याक्टिसमा,
उता एउटा दादाहरूले बोलाउनु भएको थियो प्र्याक्टिसमा आउन एकचोटि फिमेल सिङ्गिङ गर्दै भनेर, अनि त्यसकै लागि प्र्याक्टिस गर्न गएको थिएँ।
ए कुन गीत त्यो चाहिँ प्र्याक्टिस गर्दै हुन्थ्यो अहिले?
हामीले यत्तिकै नेपाली पप गीतहरू।
नेपाली पप गीतहरू।
हजुर
हुन्छ, पक्कै पनि तपाईँको स्वर चाहिँ पप गीतमा पनि म्याच गर्छ होइन, त्यसैले कुनै एउटा पप गीत सुनौँ न त।
हुन्छ। रुन भन्थे कहिल्यै तर आज हेर आँसु खस्यो, खुसी लाग्यो तिम्रो संसार बस्यो। सुने जब यो खबर म धेरै बेर आत्तिए, नष्ट मनमा यो रह्यो मैले के गर्ने, जसो तसो मनलाई सम्झाइ बुझाउँदैछु, नाटक रहेछ सबै आफ्नो चरित्र निभाउँदैछु। त्यसैले जाँदैछु टाढा धेरै टाढा। गाउनु गाह्रो भइरहेछ दाइ।
यो एकचोटि काट गर्नु त, यो गीत गाउन पनि पाइँदैन थियो होला, म्युजिक नेपालमा छ।
किन
सुगम पोखरेलले पुरानो 1 MB गीत थियो,
कुन गीत पनि? हजुर
उयो आउँछ भन्दा विपुल छेत्रीको।
उसको गीत हुन्छ कि बालभो पप गीत नेपाली, के बालभो त्यो गाइदिन्छु नि त सर।
हुन्छ त्यो, हुन्छ हुन्छ, हुन्छ त्यही पप
तिमीले मलाई छोडिदियो अर्कै पाएर, मैले तिमीलाई छोडे तिम्रो खुसी चाहेर, तिम्रो मेरो सम्बन्धको बिच छोड भो के बाल भो, के मतलब भो, के बाल भो, के बाल भो। माया गर्छु जस्तै गरी अघि सर्यो नि, आफ्नो भन्दा धेरै मेरो भर पर्यो नि, आफ्नो सोची माया दिई जाने सुन्थिए, बिचै मोडमा छोड्यौ आज एक्लो म भए, चोखो माया मेरो तिमीलाई सबबाल भो अनि बब्बाल भो, तिमीले छोडिदिँदा मेरो यो हाल भो, के बाल भो, के मतलब भो, के बाल भो, के मतलब भो, के बाल भो।
एकदमै मिठो यो पप थियो होइन। जस्तो अब तपाईँले विपुल छेत्रीको अहिले नितेश जङकुमारको जुन कन्टेम्पोरेरी छ नि समकालीन गीतहरू, त्यो चाहिँ गाउनुहुन्छ कि हुन्न?
सुन्छु, मनपर्छ, बट त्यस्तो फुल्ली चाहिँ सिकेको छैन।
त्यस्तो चाहिँ गीत सिक्नुहुन्न है।
हजुर
भनेपछि अब धेरै गुनगुनाउनुहुन्छ होइन, पहिला पनि भन्नुभएको त तपाईँ बिहान बेलुका गुनगुनाइराख्छु भन्नुहुन्छ होइन। जस्तो अब गुनगुनाइराख्ने गीत चाहिँ कुन हो त त्यसो भए?
मैले गुनगुनाएँ त अब।
पछिल्लो अब मोडर्न गीतहरू हुन्छ नि, नयाँ गीतहरू। अप्ठ्यारो भयो, त्यसो म अरूतिर कुरा मोड्छु है त, अहिले सम्झिँदै गर्नु होइन, म गाउन लाउँछु।
हजुर
जस्तो अब घरमा बुवा मम्मी अब पछिल्लो समय के भन्नुहुन्छ, किनकि अन्तर्वार्ता पनि आइसकेको थियो तपाईँको एक दुईचोटि होइन, र त्यस पछाडिको तपाईँको रेस्पोन्स होइन, साथीभाइले दिने अनि बुवा मम्मीले भन्ने के भन्नुहुन्छ?
अहिले अलि झन् साथ दिनुभएको छ, सबै कुराहरूमा साथ दिनुहुन्छ पहिलाको भन्दा नि, अनि साथीभाइहरूले नि राम्रै भन्नुहुन्छ कस्तो।
राम्रै मान्नुहुन्छ है। अनि भनेपछि पढाइ चाहिँ कस्तो हुँदैछ त?
हजुर पढाइ नि राम्रो भइरह, एक्जाम चलिरहेछ।
एक्जाम चलिरहेको छ?
हजुर
कुनको एक्जाम?
भोलि चाहिँ बिदा छ, त्यसपछि 2 दिन बिदा, त्यसपछि इङ्ग्लिस लास्ट अब एउटा बाँकी छ।
एउटा बाँकी छ।
हजुर
भनेपछि पक्कै पनि अब एक्जामको तयारी चाहिँ कस्तो छ, अब त्यो पनि सोध्नु पऱ्यो।
एक्जामको नि तयारी भइरह, राम्रै चलिरह भनौँ।
ए राम्रै चलिरहेको छ है।
हजुर
भनेपछि अब पक्कै पनि हामी यहाँ आइपुग्दाखेरि चितवनमा महोत्सव पनि लागिरहेको थियो, अनि त्यहाँ तपाईँले गीत पनि गाउनुभयो, त्यो चाहिँ अफर कसरी आएको थियो?
यता पूर्वी क्षेत्र मेलामा चाहिँ आफै गाउन गएको थिएँ, अनि यता पनि आफूलाई अब गाउँछु जस्तो त्यहाँ गएपछि यहाँ नि गाउँछु भनेर यहाँ नि गाउन गएँ। अनि त्यसपछि अनि सबैलाई मन पऱ्यो मैले गाएको गीतहरू, अनि स्टेजमा जब तल ओर्लेँ धेरै आमा बुवाहरूको आशीर्वाद नि पाएँ अनि अफरहरू नि आयो, नानी यस्तोमा इन्टरभ्यू लिन आउँछु देऊ भन्नुभयो। अनि अरूहरूले कतै चाहिँ गीत गाउन बोलाउनु भयो, कोही अङ्कलहरूले अब मेरो प्रोग्रामहरूमा पनि सधैँ आऊ है भनेर धेरै अफर गर्नुभएको थियो।
अफर गर्नुभएको थियो भनेपछि अनि अरू गीत गाउने हुन्छ नि, रेकर्डिङ गर्नको लागि अफरहरू चाहिँ आएको छ कि छैन अहिले?
न एउटा अङ्कलले भन्नुभएको थियो मैले गीतहरू लेखेको तिमी र म भएर गीत गाउने ल भनेर मेरो नम्बर चाहिँ लिएर जानुभएको थियो। अब थाहा छैन कहिले हुन्छ।
रेस्पोन्स आएको छैन है, पक्कै पनि छिट्टै आउँछ होला त्यो गीत पनि होइन। र अब फेरि म गीत गाउन लाउँछु, अहिले सम्झिसक्नुभयो कि भएन?
सम्झेँ
कुन सम्झिनु भयो त?
सायद फिल्मी गीत मन मेरो तिमी सामु, I think त्यो
तिमी सामु पुग्छु। म चाहिँ सिङ्गर होइन नि, तपाईँले गाइदिनु पर्यो अब।
हुन्छ। म चाहिँ फिमेलको गाउँदैछु। फिमेलको मन मेरो मन तिमीलाई खोजिरहन्छ, तिमी नहुँदा शून्य शून्य यो जीवन, तिमी सामु हुन्थ्यो जब मनको कुरा सुन्थ्यो तर आँसु मात्र छ बाँकी तिम्रो यादको। तिमी सामु हुन्थ्यो जब मनको कुरा सुन्थ्यो तर आँसु मात्र छ बाँकी तिम्रो यादको। तिम्रो मिठो मायाको बतासले छुई जान्छ मलाई, यी दुई आँखा र मेरो सासले खोजिरहन्छ तिमीलाई नै। जब तिमी नहुँदा तिम्रो याद आउँदा, हेर यो मनभित्र हृदयको कुना कुना खोज्छु तिमीसँगै हुन। तिमी सामु हुन्थ्यो जब मनको कुरा सुन्थ्यो तर आँसु मात्र छ बाँकी तिम्रो यादको।
एकदमै मिठो, एकदमै राम्रो।
मलाई एकैचोटि सोचेर गाउन लास्ट गाह्रो भएर हजुरहरू पहिल्यै आउनुहुन्छ अनि थाहा भयो भए सायद रेडी गरेर बस्थेँ होला।
पक्कै पनि मैले पनि अब एक्कासी आउँदा चाहिँ अलिक गाह्रो भयो, त्यही पनि एकदमै मिठो छ, एकदमै राम्रो गाउनुहुन्छ तपाईँले, फिल गरेर गाउनुहुन्छ होइन।
एक्कासी हजुर
म त एकोहोरी राखेको थिएँ क्या यहाँ चाहिँ, कसरी एकदम राम्रो लाग्यो। जस्तो अब यो खालको गीत गाउनुहुन्छ होइन, अब कस्तो खालको गीत गाउन मन छ नि पछि रेकर्ड गराउँदा चाहिँ हुन्छ नि, अलिक आधुनिक गर्छु अथवा अलिक पप गर्छु अथवा लोकदोहोरी गर्छु?
पप नै सायद। हजुर हजुर
पप चाहिँ अलिक मनपर्छ होइन। अनि तपाईँ लोकदोहोरी चाहिँ गाउनु हुन्न?
अहिलेसम्म गएको छैन,
अहिलेसम्म गाएको छैन। सुन्नु चाहिँ हुन्छ हुन्न?
सुन्छु कहिलेकाहीँ टिभीहरूमा आउँदाखेरि सुन्छु, बट हजुर
त्यति चाहिँ राम्ररी सुन्नुहुन्न। भनेपछि पछिल्लो समय एउटा गीत थियो नि बोल माया, सुन्नुभएको थियो?
बोल माया सुन्थेँ।
सुनेको छ है।
हजुर
भनेपछि जस्तो अब मैले तपाईँलाई एउटा गीत गाउन लाउँछु है त, अब जस्तो मन बिनाको धन पछिल्लो समय एकदमै चर्चामा रहेको अशोक दर्जी भाइको गीत, त्यो चाहिँ गाउनुहुन्छ कि हुन्न? सुन्नुभएको छ छैन, के छ
सुनेछु। यस हुन्छ, एकचोटि लिरिक्स
त्यो गाउनुहुन्छ? ल ल म गाउनु। मन बिनाको धन ठुलो कि धन बिनाको मन, यति सुनाइदिए पनि हुन्छ।
हुन्छ हुन्छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन। यति
एकदमै मिठो, यति आयो है। कस्तो लागेको थियो यो गीत?
राम्रो लागेको थियो, एकदमै राम्रो लागेको थियो अशोक भाइको।
राम्रो छ है, सानो भाइको एकदमै चर्चामा रहेको गीत।
हजुर
ठिक छ। जस्तो अब यहाँ तपाईँले गीत रेकर्डिङ गराउनु पनि भएको छैन, जस अफर आइरहेको छ भनेपछि तपाईँले एउटा रियालिटी सोको कुरा पनि गर्नुभएको थियो है मलाई त्योभन्दा अगाडि आउँदा, के छ त्यो बारेमा चाहिँ?
मैले अलरेडी फर्म त भरिसकेँ, बट त्यहाँ सरहरूलाई फोन गरेर सोद्धाखेरि आउँछ नानी आउँछ भन्नु भइसक्यो, एक दुई महिना भइसक्यो आएकै छैन।
आएको छैन है। भनेपछि पक्कै पनि आयो भने जानुहुनेछ।
बट हजुर स्योर जान्छु,
जस्तो अब त्यसको लागि प्रिपेयर चाहिँ कतिको छ त? अब त्यसको लागि त प्रिपेयर गर्नु पऱ्यो, सङ्गीत क्लास जानु पऱ्यो, के छ?
गरिराख्यो, बिहान घरमै गरेर आऊ, सङ्गीत म्युजिक क्लास चाहिँ गएको छैन।
गएको छैन है। भनेपछि पक्कै पनि जानु पऱ्यो है त अब, किनकि अब तपाईँको स्वर राम्रो छ, त्यसलाई निखार्नु पनि बडो जरुरी छ होइन।
हजुर
जस्तो अब क्लासिकल गीतहरू गाउनको लागि अलिक अप्ठ्यारो पनि हुनसक्छ, त्यो बेला चाहिँ रियालिटी सोमा चाहिँ एकदमै तयार भएर जानु पऱ्यो नि त। जस्तो अब नेपाल आइडल पनि चलिरहेछ है अहिले, अब नेपाल आइडलको कुरा जोड्दाखेरि तपाईँ कतिको हेर्नुहुन्छ?
हेर्छु,
Voice of Nepal
Voice of Nepal झन् हेर्छु त्यो।
झनै हेर्नुहुन्छ है पक्कै पनि।
हजुर
अब त्यहाँ पप गीतहरू पनि अलिक धेरै हुन्छ होइन, इङ्ग्लिस गीतहरू पनि गाउन पाइन्छ। जस्तो अब तपाईँ इङ्ग्लिस गीत चाहिँ गाउनुहुन्छ गाउन्न?
गाउँछु।
गाउनुहुन्छ है, ठिक छ।
हजुर
अहिले इङ्ग्लिस गीत भन्दा पनि अब नेपाल आइडलमा चाहिँ को मन पराएको छ त पछिल्लो समय?
मलाई नेलीमा दिदी हुनुहुन्थ्यो नि, दिदी मन पर्थ्यो।
हजुर हजुर,
अनि अर्को
अहिले चाहिँ अब जस्तो अहिले रहनुभएको अरू अरू को मनपर्छ?
हजुर हजुर अरू एउटा दाइ हुनुहुन्थ्यो, नाम
नाम थाहा भएन। विक्रम बराल हो,
बराल नै अर्कै हुनुहुन्थ्यो, नामै अलिक गाह्रो लाग्थ्यो त्यो।
सुमित पाठक।
हजुर सुमित पाठक।
ए सुमित पाठक भनेपछि उहाँको के गायन शैली अब क्लासिकल बेसको गाउनुहुन्छ होइन, के मनपर्छ गायन शैली?
हजुर
अब गाउने भनेपछि पछिल्लो एपिसोडहरू हेरिराख्नु भएको छ?
हजुर त्यसै अस्तितिर दुईवटा एपिसोड छुट्या। हजुर
ए भनेपछि पक्कै पनि सुमित पाठकले यदि यो हेर्नुभयो भने तपाईँले मन पराउनु रहेछ भने थाहा पाउनुहुनेछ होइन।
लाखौँ मुटु सामुन्ने थियो, सेरिएकै मुटु किन रोज्यो, बाँकी थियो एक मुठी सास, बाँकी थियो एक मुठी सास, त्यही पनि तिमीले दाइजो माग्यो, सारा खुसी समेटी।
यति है, एकदमै मिठो, एकदमै मिठो गीत गाउनुहुन्छ तपाईँ होइन। मैले अब यो सुनेपछि तपाईँको अर्को एउटा गीत सुन्नै पर्छ, किनकि योभन्दा अगाडि पनि गाउन लागेको गीत छ चौबन्दीमा पटुकी, त्यो चाहिँ गीत तपाईँलाई पक्कै पनि आउँछ होला।
हजुर
ल त्यो चाहिँ सुनौँ है त अलिक राम्ररी।
हुन्छ, फर्स्टबाटै।
फर्स्ट पार्ट ल।
चौबन्दीमा पटुकी बाँध छैन भन्दैमा, पोखरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजलु टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन, गोठाला र मेला पातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन, उकाली र ओह्राली भो नहिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो माटो। चौबन्दीमा पटुकी बाँध छैन भन्दैमा, पोखरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
एकदमै मिठो, यो चाहिँ सुन्दा सुन्दै म एकदमै एकोहोरो भएको थिएँ होइन। एकदमै मिठो, एकदमै राम्रो गाउनुहुन्छ तपाईँले गीत होइन। र आज त अलिअलि घाँटी दुखेको पनि थियो, पक्कै पनि त्यो दर्शकले बुझ्नुहुन्छ होला होइन। यो के खानुभएको थियो क्या हो, केही खाएर घाँटी दुखेको कि चिसोले हो?
चिसोले। हजुर हिजो
जाडो मौसम पनि छ, त्यस्तो के अरे बार्नुपर्छ नि त अब गायकहरूले त अलिकति होइन, केही चिसो खानु हुँदैन।
चिसो खाएको थिएन उता, हिजो चिसोमा गएको थिइनँ।
ए हिँडेर चाहिँ त्यस्तो भएको हो पक्कै पनि। त्यो
अनि हिजो एकै हिम गएको थिएँ राति राति गाडीमा हिँड्दाखेरि, अनि चिसोले एकै हिम समातेँ हिजो रातिदेखि बल्ल यस्तो भयो।
हिजो रातिदेखि यस्तो भयो भनेपछि हाम्रो इन्टरभ्यूलाई बाधक बन्यो क्या हो चिसो चाहिँ।
हजुर
ठिक छ, एकदमै एकदमै मिठो गीत गाउनुहुन्छ।
होला सायद।
अब मैले तपाईँको अरू अरू कुरा गर्दाखेरि चाहिँ अब फेसबुकतिर, अब फेसबुकमा अहिलेको धेरैले तपाईँलाई फलो गर्ने गर्नुभएको छ होला होइन, राम्रो पनि भन्ने धेरै हुनुहुन्छ होला, यस्तो कतिको म्यासेजहरू गर्नुहुन्छ नि अब तपाईँको स्वर मन परेर
गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ।
कमेन्ट गर्नुहुन्छ, के के भनेर कमेन्ट गर्नुहुन्छ?
हजुर मैले अब छोटो मैले त्यही गीत गाएकोहरू हालेँ भने पनि अनि भिडियोहरू हालेँ भने पनि कमेन्ट लाइकहरू चाहिँ धेरै आउँछ, अनि सबै अब बधाई दिनुहुन्छ, राम्रो छ भन्नुहुन्छ कमेन्ट।
राम्रो छ है। भनेपछि अब पछिल्लो समय एकदमै फेमस छ नि टिकटक, त्यो चाहिँ युज गर्नुहुन्छ कि हुन्न तपाईँ?
पहिला गर्थेँ बट now अहिले गर्दिनँ नै,
अहिले गर्नुहुन्न? किनभने अहिले छोडिदिनु भएको थियो त्यो चाहिँ?
यत्तिकै।
यतिकै हो।
हजुर
त्यसमा पनि अब गीत गाउनेहरू हुन्छ होइन, जस्तो अनि गीतको लागि अब मोबाइल फेसबुक चाहिँ कतिको युज गर्नुहुन्छ त, अरू इन्स्टाग्रामहरू?
गर्छु, एक्टिभ नै छु भनौँ सोसियल मिडियामा। हजुर
भनेपछि अब तपाईँले कोही दर्शकले चाहिँ तपाईँलाई चाहनुभयो तपाईँसँग जोडिन भने के सर्च गर्दा आउँछ त? अब
मलाई फलो गर्न चाहने अथवा मसँग कन्ट्याक्टमा रहन चाहनेहरू मलाई अब फेसबुकमा, इन्स्टामा, बोथमा अब सिर्जु बानिया दापे भने सर्च गऱ्यो भने आउँछ मेबी।
त्यो आउँछ होइन।
हजुर
भनेपछि तपाईँ एक्टिभ हुन्छ त्यहाँ चाहिँ तपाईँको गीतहरू सुन्न पाइन्छ।
हजुर
ठिक छ। पछिल्लो समय चाहिँ कुन हाल्नुभएको थियो गीत त्यहाँ गएर?
मैले अब अस्ति भर्खर कन्सर्टमा गएको हालेको थिएँ, चिप्स हिल्स गएको थिएँ कन्सर्टमा।
त्यसमा होइन, कतिको त्यसको कस्तो आएको थियो रेस्पोन्स?
हजुर राम्रै भएको थियो, सबै राम्रो भनौँ, कमेन्टहरू धेरै नै आएको थियो, सबले राम्रो छ भन्नुभएको थियो सबैले।
सबै राम्रो भएको छ है, सबै राम्रो छ भन्नुभएको थियो है। भनेपछि एकदमै अब पछिल्लो समय तपाईँको इन्टरभ्यू पनि आयो, त्यसपछि कन्सर्टहरू पनि मिल्यो, त्यसपछिको रेस्पोन्स एकदम राम्रो छ।
हजुर।
ठिक छ, तपाईँलाई अब आगामी दिनमा पनि यस्तै राम्रो सफलता मिल्दै जाओस्, तपाईँको सोलो गीत रिलिज भएको पनि हामीले सुन्न पाऊँ होइन। फेरि पनि अर्को एउटा गीतै सुन्नुपर्छ तपाईँको, किनकि स्वर राम्रो छ, आज भाष्य पनि राम्रो छ होइन। अर्को एउटा मिठो गीत अन्तिममा एउटा गीत सुनाइदिनु पर्यो तपाईँले, कुन गीत सुनाउनुहुन्छ अन्तिममा?
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है घाम वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमोर्योस्, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमोर्योस्, राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। Thank you.
एकदमै मिठो, करिब करिब अन्त्यतिर आउँदाखेरि तपाईँले त एकदमै मिठो गीत गाइदिनु भयो होइन, जुन आनी छोइङ डोल्माको थियो होला होइन, एकदमै मिठो गीत थियो। दर्शकबिन कस्तो लाग्यो तपाईँहरूलाई? पक्कै पनि लाइक कमेन्ट सेयर गरिदिनुहोस्। लाइक कमेन्ट सेयरको कमी चाहिँ नहोस्, किनकि योभन्दा अगाडिका भिडियोहरूमा पनि तपाईँले अत्याधिक रूपमा गरिदिनु भएको थियो, उहाँकै अन्तर्वार्ता पनि पोजिटिभ रेस्पोन्स दिनुभएको थियो पहिलो अन्तर्वार्ता, त्यही भएर त्यो दोस्रोचोटि लिँदाखेरि पनि राम्ररी लिइदिनु होला भन्न चाहन्छु। र धेरैजना जोडिनु भएको छ सब्सक्राइब गरेर, फेरि पनि तपाईँ छुट्नु भएको छ भने सब्सक्राइब गरेर र बेललाई दबाएर बस्नु होला, किनकि यस्ता अन्तर्वार्ताहरू देशको विभिन्न कुनामा गएर हामीले अन्तर्वार्ता ल्याउने प्रयास गरिरहेका छौँ र भोलिको दिनमा पनि गर्नेछौँ। तपाईँहरूको पोजिटिभ रेस्पोन्सले हामीलाई अझै हौसला मिल्नेछ, यही भन्न चाहन्छु। र अन्त्यमा ओरिजिनल खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शक र तपाईँलाई मन पराउनु हुने दर्शकलाई के भन्न चाहने?
म यही भन्न चाहन्छु, ओरिजिनल खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, एन्ड साइडमा भएको बेल बटन पनि दबाइदिनु होला।
एन्ड हेर्दै गर्नु, सबै यस्ता प्रतिभाहरू लिएर आउनुभएको, दाइहरूले लिएर आउनुभएको प्रतिभाहरू हेर्नुहोस्, मन पराइदिनुहोस् होला, सेयर गर्नुहोस् होला एन्ड कमेन्ट गरिदिनुहोस् होला, के गर्दा राम्रो होला, कस्तो गर्दा प्रतिभा देखाउने उसहरूलाई भन्न चाहन्छु।
त्यही भन्न चाहन्छु। पक्कै पनि तपाईँको पनि अब आगामी दिनमा अर्कोचोटि अन्तर्वार्ता लिँदा चाहिँ तपाईँ काठमाडौँ आएर रेकर्ड गराएको गीत रेकर्ड गराएको, तपाईँको सोलो गीत रिलिज भएको यस्तो खालको अन्तर्वार्ता लिन पाइयोस्, हाम्रो पनि शुभकामना छ र धेरै भन्दा धेरै स्टेज पाउनुहोस्, त्यो पनि शुभकामना दिन चाहन्छु।
Thank you.
आजको लागि यति गरौँ है त।
हुन्छ।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।